नमस्ते, म आकाश बादे, मशरुम सिड नेपाल एण्ड रिसर्च सेन्टर private limited, मध्यपुर ठिमी 9, निकोसेरा। हामी यहाँ मशरुम सिड नेपाल एण्ड रिसर्च सेन्टर प्रालीको फार्म निकोसेरामा रहेको छ। यहाँ आज युलेन स्कुलका विद्यार्थी र टिचरसहित यहाँ आज भिजिट गर्नु आउनुभएको थियो। कक्षा 9मा विज्ञान विषयमा यो मसरुम लाइफ साइकल र मसरुम कल्टिभेसन भन्ने च्याप्टर छ। उहाँहरूले चाहिँ क्लास 9मा उहाँले मसरुमको कल्टिभेसन र पढेका हुन्छन्, तर उहाँले व्यवहारिक ज्ञानको अभाव रहन्छ नै। कतिपय स्कुलले यहीँ ल्याएर, हाम्रै फार्ममा ल्याएर उहाँले स्थलगत भ्रमण गराउनुहुन्छ भने त्यही मध्येबाट आज युलेन स्कुल आउनुभएको छ। उहाँहरू आएर यहाँ विद्यार्थीहरूले यहाँ वस्तुगत गुण ज्ञानहरू उहाँले प्राप्त गर्नुभएको छ।
नमस्ते, म ईशा बस्नेत होइन, म चाहिँ युलन स्कुलबाट कक्षा 9का भाइ बहिनीहरूलाई यहाँ ठिमीमा अवस्थित मशरुम सिड एन्ड रिसर्च सेन्टरमा चाहिँ फिल्ड भिजिट ट्रिप बेस्ड लर्निङको लागि यहाँ लिएर आएको छु। सो मलाई यहाँ चाहिँ मेरो विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ लिएर आउँदाखेरि उनीहरूले साथसाथै मैले पनि धेरै कुरा सिक्ने अवसर पाउँछु भन्ने अपेक्षा लिएर आएको थिएँ र मेरो धेरै अपेक्षाहरू फुलफिल पनि भएको छ, मेरो धेरै अपेक्षाहरू मेरो पुरा पनि भएको छ। मलाई जहाँसम्म विश्वास छ, म मात्रै नभइकन मेरा विद्यार्थी भाइ बहिनीहरूले पनि यसबाट धेरै कुरा सिक्ने अवसर पाए होइन। हामी धेरै नै खुसी छौँ, किनभने हामी एकदमै उहाँ विज्ञ सर, हाम्रो आकाश सर, उहाँ जुनमा चाहिँ मसरुमको लागि धेरै उहाँको योगदान रहेछ। सो हाम्रो क्लास को बेस्ड लर्निङ मात्र नभइकन हामीले त्योभन्दा बाहिर निस्केर रियल वर्ल्ड लर्निङ कनेक्सन जुन चाहिँ हामी युलेन स्कुलमा धेरै विश्वास गर्छौँ, त्यसलाई फलो गरेर, त्यो फिलोसफीलाई फलो गरेर चाहिँ हामी चाहिँ मशरुम सिड नेपाल रिसर्च सेन्टरमा कस्ता खाले परियोजनाहरू भइरहेका रहेछन्, उहाँले कति सालदेखि मसरुम फलाइरहनु भएको रहेछ, कस्ता कस्ता मसरुम फल्दा रहेछन्, त्यसको बेनिफिट्सहरू कस्तो रहेछ, मान्छेको उपयोगिताहरू जीवनमा, र त्यसले जीवनमा उपयोगिता मात्र नभइकन मान्छेको इकोनोमिक इम्पोर्टेन्समा पनि कति ठुलो रोल प्ले गर्दो रहेछ भन्ने कुरा पनि यहाँ देखिन्छ। सो हामीले यहाँ आज मैले लिएर आएको एक्सपेक्टेसन्सहरू धेरै फुलफिल भएको मैले पाएको छु। त्यो बाहेक अझै पनि अब भविष्यमा अरू अरू पनि प्रोजेक्टहरूमा चाहिँ उहाँहरूसँग आबद्ध भएर काम गर्न पाइन्छ भन्ने मेरो आशा छ।
नमस्ते, म चाहिँ कक्षा 9 कि युलेन्स स्कुलबाट आएको एउटा विद्यार्थी हो। मेरो नाम प्राप्ति पाण्डे हो र म अहिले ठिमीको एउटा मसरुम फार्ममा छु। हामी यो यता आउनुको कारण हाम्रो यो के अरे मसरुमको बारेमा धेरै कुरा जान्नु हो। अनि मेरो यता आउनुभन्दा अगाडिको अपेक्षाहरू भनेको चाहिँ मलाई थाहा थिएन हामीले मसरुम कसरी रोप्थ्यो। मेरो अनुसार चाहिँ हामीले एउटा बिउ लिन्थ्यो र त्यता एउटा जमिनमा गाडिदिन्थ्यो अनि त्यत्तिकै हो। तर यहाँ आएपछि हामीलाई थाहा भयो कि हामीले त्यति मात्रै गरेर मसरुम त केही पनि उग्दैन। हामीले मसरुम कसरी उग्छ अनि के गरेर कसरी बचाउन सक्छ मसरुमलाई, कति दिन लाग्छ, मसरुम कस्तो क्लाइमेटमा उग्छ, मसरुमको प्रकारहरू मलाई अहिलेसम्म थाहा थिएन। एउटा मसरुमले डिजिजहरू ट्रिट गर्न सक्छ भनेर। त्यो मसरुमको नाम चाहिँ रेड मसरुम हो अथवा रातो मसरुम। हामीले मोस्ट कमन मसरुमहरूको बारेमा थाहा भयो अनि हामीले मसरुमलाई सुकुटी पनि बनाएर खान सक्छौँ भनेर थाहा भयो। हामीले मसरुमलाई घाममा सुकाएर भिटामिन डीको रूपमा पनि खान सक्छौँ भनेर थाहा भयो। मैले यता आएर धेरै कुरा बुझेकी छु र म योभन्दा अगाडि हामीले मसरुमको बारेमा केही नै नपढेर आएको भएर म फर्स्टमा एकदम क्लुलेस थिएँ, तर यता आएपछि धेरै कुरा बुझेको छु र यहाँको सरले पनि हामीलाई धेरै कुरा धेरै राम्ररी बुझाइदिनु भएको छ। धन्यवाद।
उहाँले पढ्नुभएका ज्ञानहरू र जस उहाँले मसरुम लाइफ साइकल पढ्नु भएको थियो, उहाँ चाहिँ नेचुरली रूपमा कसरी मसरुम लाइफ साइकल पुरा हुन्छ भन्ने थियो भने हामीले प्राकृतिक रूपमा हामी खेती गर्दाखेरि कसरी त्यो लाइफ साइकल पुरा हुन्छ त्यो हामीले ज्ञान दिन हामीले सफल भयौँ। त्यस्तै गरी यो कनी च्याउ खेती कसरी गरिन्छ, सिताके च्याउ खेती कसरी गरिन्छ र रातो च्याउ खेती कसरी गरिन्छ र ती कनी च्याउ हामी किन खान्छौँ, त्यसमा न्युट्रिसन भ्यालुहरू के के छन्, सिताके च्याउमा न्युट्रिसन भ्यालु के के छन् र रातो च्याउमा मेडिसिनल भ्यालुहरू के के छन् र त्यो च्याउहरू किन खाने, कसरी खाने र कसरी हामी कल्टिभेट गर्ने, त्यो विषयमा हामीले उहाँलाई वस्तुगत ज्ञानहरू दिएका छौँ। त्यो मात्र नभइकन किताबमा नभएका गुण ज्ञानहरू, जस्तो उदाहरण लागि हामी च्याउको बिउ बनाउँदाखेरि पिडिए कसरी बनाउँछौँ, एमइए कसरी बनाउँछौँ अनि टिस्यु कल्चर कसरी हुन्छ र हाम्रो स्पोर कल्चर कसरी तयार हुन्छ, त्यो पनि हामीले उहाँलाई सामान्य रूपमा हामीले ज्ञान दिन हामीले सफल भएका छौँ। हामीसँग भएकाहरू जस्तो कि कनी च्याउको सुकुटी, सिताके च्याउको सुकुटी, रातो च्याउको सुकुटी, रातो च्याउको धुलो, त्यसै गरी रातो च्याउ र कोको पाउडरसँग मिसाएका प्रडक्टहरू जहाँ उहाँले पढ्नुपर्छ नि च्याउबाट के के प्रडक्ट बन्छ भन्ने उहाँहरूको कोर्स बुकमा रहेको छ। त्यो कोर्स बुक अनुसार नै हामीसँग अलरेडी प्रडक्टहरू छन्। त्यो प्रडक्ट हामीले उहाँलाई देखायौँ, कसरी बन्छ त्यो पनि बुझायौँ। त्यो मध्येमा पनि प्लस पोइन्ट हामीले चाहिँ यो च्याउको प्रडक्टहरू कसरी बनाइन्छ, उदाहरणको लागि हामीले भिटामिन डी हाम्रो शरीरलाई आवश्यक छ, हामी के खाएर भिटामिन डी प्राप्त गर्छौँ त्यो बारेमा हामीले उहाँलाई खुलस्त पार्यौँ। जस्तो कि हामीले च्याउ घाममा सुकायौँ भने च्याउले चाहिँ भिटामिन डी एब्जर्ब गर्छ र हामीले च्याउलाई भिटामिन डी हामीलाई शरीरलाई खाँदाखेरि शरीरलाई पुग्छ भन्ने कुरा हामीलाई ज्ञान दिन सफल भएका छौँ।
नमस्ते, मेरो नाम अंशुमन सिलवाल हो र म युलेन स्कुलको कक्षा 9 मा पढ्छु र आज हाम्रो विद्यालयले ठिमीमा रहेको मसरुम फार्ममा भ्रमण गर्न ल्याएको छ। हामी मसरुम कसरी, च्याउ त हामी अब बच्चैदेखि खाएको हो, तर मलाई कहिले कसरी उम्रन्थ्यो भनेर कहिले जिज्ञासा आएन। तर हाम्रो विद्यालयले हामीलाई यहाँ लगिरहेछ भने थाहा पाएपछि चाहिँ मलाई एकदमै जिज्ञासा आउन थाल्यो, अब कसरी उम्रन्दो रहेछ भनेर। अब जस्तै अरू धान अरूहरू त हामीलाई कसरी उम्रन्छ थाहा छ, तर मसरुम चाहिँ मलाई अरूभन्दा फरक लाग्यो। र मलाई यो भिजिटको बेस्ट पार्ट चाहिँ अब हामी अब कक्षामा पनि हामी मसरुमको बारेमा पढिरहेको छौँ, तर कक्षामा अब हामीले देख्न त पाउँदैन नि त कसरी हुन्छ भनेर, त्यही भएर तर यहाँ आएपछि हामीले आफ्नै आँखाबाटै देख्न पायो।
आज युनियन स्कुलबाट टाढासम्मबाट हाम्रो मध्यपुर ठिमीको 9मा रहेको निकोसेरामा रहेको मशरुम सिड नेपालको एमएसएन मशरुम फार्ममा युनियन स्कुलका विद्यार्थीहरू टिचरसहित आउनुभएको छ। उहाँहरूको वा केही कुराहरू मैले आफ्नो ज्ञानहरू उहाँहरूलाई बाँड्न पाएँ। अब टिचरदेखि लिएर टिचर पनि माइक्रोबायोलोजीको हुनुहुँदो रहेछ, टिचर पनि खुसी हुनुहुन्छ र विद्यार्थी पनि खुसी हुनुहुन्छ, सन्तुष्ट भएर फर्किनु भएको छ। त्यसमा मलाई खुसी साथसाथै गौरव महसुस भइरहेको छ। यो मशरुम सिड नेपालमा यो विभिन्न विद्यार्थीहरू क्लास 9 को विद्यार्थी पनि नभइकन बिएससी एजी, बिएससी बोटानी लगायत मास्टरका विद्यार्थीहरू पनि यहाँ थेसिस लेख्नुको लागि रिसर्च गर्नुको लागि आइरहनु भएको छ। उहाँहरूलाई हामीले प्लेटफर्म दिएका छौँ। जसरी हामी क्लास 9 को विद्यार्थीहरूलाई हामीले सिक्ने अवसर दिएका छौँ भने अरू हाम्रो साइन्टिस्टहरू, च्याउको वैज्ञानिकहरूलाई पनि यहाँ रिसर्च गर्न हामीले ठाउँ दिएका छौँ। हालसालै हामीले यो च्याउमा, कनी च्याउमा हाइब्रिडाइजेसन कसरी हुन्छ, कसरी सम्भव छ भनेर एउटा हामीले रिसर्च गरेका छौँ र हाम्रो नेपालको इतिहासमा पहिलोचोटि हामीले कनी च्याउमा हामीले हाइब्रिडाइजेसनको पेपर पनि प्रकाशित गरेका छौँ। एसियन जर्नल अफ माइकोलोजीमा हामी यो हाम्रो रिसर्च पेपर प्रकाशित छ। तपाईँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ च्याउमा कसरी हाइब्रिडेसन गर्न सकिन्छ भनेर, हामीले कसरी गरिन्छ र त्यसको कस्तो रिजल्ट आयो भनेर हामीले एउटा पेपर प्रकाशित गरेका छौँ, गुगलमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी रातो च्याउमा पनि हामीले नेपालमा के कस्ता छन् रातो च्याउका प्रविधिहरू, खेती तरिकाहरू कसरी खाइन्छ, विदेशबाट कुन कुन प्रडक्टहरू भित्रिरहेको छ, त्यसो पनि हामीले पनि रिसर्च पेपर प्रकाशित गरेका छौँ। तपाईँहरूले एसियन जर्नल अफ माइकोलोजीमा हेर्न सक्नुहुन्छ। यसरी हामीले क्लास 9 मात्र नभइकन हामीले प्लस 2 लेभलका, बिएससी लेभलका र मास्टर लेभलका हामीले र पिएस साइन्स पिएचडी लेभलका जो चाहिँ च्याउ सम्बन्धी रिसर्च गर्न खोज्छ, च्याउ सम्बन्धी थेसिस गर्न खोज्छ र च्याउ सम्बन्धी विज्ञता हासिल गर्न खोज्छ, उहाँहरूसँग मिलेर उहाँलाई प्लेटफर्म दिएर म आफै पनि त्यसमा इङ्गेज भएर च्याउको अध्ययन अनुसन्धान विकासमा लागिरहेको छु।